Hello everyone guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूले मेरो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ ऱ्यान्डमली कतातिर हुन्छ थाहा छैन। म चाहिँ अहिले घरदेखि निस्किँदैछु। अब हेर्दै जानुहोस् कहाँसम्म पुगिन्छ, हेरेर साथ दिनु होला। अब भ्लगमा बाटोमा भेट्छु हजुरहरूलाई म। सो गाइज, यहाँदेखि देख्न सक्नुहुन्छ नेचुरल झरना, प्राकृतिकको सुन्दरता अनि सिद्ध बाबाको सुन्दरता। झरना त हाम्रो दाइकी गर्लफ्रेन्ड नि थिइन् के अरे पहिला। यहाँ फेरि अर्को दुलो देख्न सक्नुहुन्छ गाइस, दुलै दुलो दुलै दुलो, बाप रे बाप,
पहाड छेडेछन् है।
ए छेडेको छेडै छेड्ने काम भइरहेको छ यहाँ। यहाँ अर्को झरना देख्न सक्नुहुन्छ फेरि। सो अलराइट गाइस, हामीलाई एकजना दिदी हुन् कि बहिनी हुन्, तिनले हामीलाई एकदम टापेर गइरहेकी छिन् कि अगाडि वहाँनिर यहाँनिर गइरहेकी छिन्। अनि उनी चाहिँ आफ्नो स्किल एकदम भरपूर्ण तरिकाले देखाइरहेको छिन् कि आफ्नो त्यो ड्राइभिङ स्किल हुन्छ नि स्कुटरमा, एकजना अगाडिको दाइलाई पनि जितेर एकदम टाप हानिन् के तिनले। के गर्ने, म चलाउन पाएको भए चाहिँ तिनको टाउका माथिबाट लडेर जान्थ्यो, के गर्नु। पुरा कम्पिटिसन भइरहेको छ त्यहाँ दुईजनाको, ल है केटा र केटीको। आम्बो एकदम कम्पिटिसनमा छन् क्या त्यो दुईजना। अहिले चाहिँ दिदीले
म्याच चलिरहेको छ। रेस रेस भन न, रेस
रेस त्यही त भनिरहेको छु।
कम्पिटिसन होइन।
अहिले चाहिँ दिदी एकदमै आफ्नो स्किलबाट एकदम खस्किएकी छिन्, अहिले एकदम पछाडि पछाडि छिन् है दिदी है। तर सही चलाएको छु त्यो दिदीले, कसम टोक्ने यस्तो रट्टा हान्यो अनि देख्न सक्नुहुन्छ त्यहाँ। त्यो केटा त अघिसम्म त पुरा पछि पछि गरिरहेको थियो, अहिले त केटी देखेको त त्यसको पनि त्यसले पनि कुदाइदिएर अहिले त। सो गाइस देख्न सक्नुहुन्छ अहिले तिनीहरू बिचमा घुलमिल भइसक्यो। दिदी चाहिँ दाइलाई जितेर गइसकिन् अगाडि। अब एकजनाले पुगेन दिदीलाई, अब पुरा चार पाँचजनाको उसमा।
भाइले के
दाइ के गर्न थालेको अभि? दिदी चाहिँ ट्याप हानिदिनु, उहाँ बिचमा पुगिन् दिदी। तिनजना स्कुटरलाई टापेर दिदी चाहिँ सेकेन्ड हुन सफल। ल फर्स्ट भइदियो, ल एनएसलाई पनि जितिदियो।
बधाई छ।
ल बधाई छ दिदीलाई, ल टापेर गइदियो दिदी त।
स्कुटरको चक्का हेर न, हावा राम्रो छ, यस्तो भयो।
हो ल दिदीलाई। ल अर्को रेसरको इन्ट्री भइसकेको छ
मैदानमा
मैदानमा। दिदी त हो उहाँ पुगिसक्यो।
दिदीलाई भेटाउन असम्भव छ।
आज दिदीलाई नि, दिदी र आज बन्दुकको गोली एउटै हो, गएपछि फर्किने होला एकदम सिधा सिधा हो। दिदीलाई गुले च्यापे आएको तरिकाले त्यही भएर दिदी आत्तिएर घर हिँडे। दिदीलाई एकदम गुले च्यापे आएको उहाँ अगाडि पुगेर उहाँ पारी पुगिसक्यो दिदी त। बाफ्रे बाफ, खत्रै चलाइदियो है त दिदीले। गइसक्यो दिदीलाई, बाई बाई दिदी, बाई बाई, राम्रोसँग हगेर आउनु। डुम्रे आएर हामी चाहिँ चिया खानालाई रोकेको, एकछिन चाहिँ यहाँ चिया खान्छौँ अनि नास्ता आएर फेरि जान्छ, निस्किन्छौँ हामी यहाँदेखि। सो गाइज हाम्रो चाहिँ पकौडा आइसक्यो, अहिलेलाई चाहिँ हाम्रो पकौडा अनि चिया आउँदैछ उतादेखि। ल चिया पनि आइसक्यो। ल धन्यवाद हजुरलाई, यति धन्यवादले काम चलाउनु, पैसा दिन्न म। हाँस्नुहुन्छ दिदी। ल अब चाहिँ हामी नास्ता सास्ता खाएर निस्किन्छौँ, अहिले पछि बाटोमा भेटिहाल्छु। ल बाई भन्नु त एकछिनलाई।
Bye bye guys.
So alright guys, हामी चाहिँ अब प्रवास आउन थालिसक्यो। बल्ल बल्ल अलिक ढिला भयो क्या, अलिकति हावा गयो गाडीको, अनि त्यसपछि ढिला हुँदैछ। अब चाहिँ देख्न सक्नुहुन्छ सर र अगाडिको दृश्य। बिस्तारै बिस्तारै हामी अब प्रवास आइसक्यो, त्यसपछि हामी बतासे डाँडा पनि पुग्छौँ। हाम्रो आजको यात्रा चाहिँ त्यही बतासेसम्म पाल्पासम्मको हुन्छ, डान्सनसम्म, त्यहाँदेखि फर्किन्छौँ। गाइज अहिले चाहिँ हामी कहाँनिर बर्थुङ हो सायद, हो कि बर्थुङ त होइन यार, कुन ठाउँ थाहा छैन। यहाँ आइसकेको छौँ अनि पाल्पा पुग्न थालिसक्छ।
हामी चाहिँ आउन लाग्यो क्या।
एकैछिन यहाँ बसेर त यो पछाडिपट्टिको एकदम लोकेसन चाहिँ राम्रो रहेछ, अनि यतातिर खिचौँ भनेको अलिकति यो पिपलले चाहिँ दिएन कि खिच्नलाई। अनि अहिले चाहिँ म हल्का यहाँ बाटोमै छु। त्यसपछि यता पछाडिपट्टि देख्न सकिन्छ। अब हामी चाहिँ पाल्पानिर आइसकेका छौँ, त्यहाँदेखि माथि बतासे डाँडा जताकतै घुम्नेछौँ। अनि त्यहाँ हुँदीको पनि म तपाईँहरूलाई देखाउने छु नजारा कस्तो छ। देख्न सकिन्छ माथि, देख्न सकिन्छ पछाडिको भ्यू हो, माथिनिर तानसेन लेखेको ट्याक्क। जुम त यसबाट पनि दामी आउँदो रहेछ। ल हामी त्यहाँनिर पुग्नेछौँ। अनि यो साइडको नजारा पनि राम्रो छ, तर त्यो मैले अहिले माथिदेखि देखाउँछु, अहिले चाहिँ यतातिर हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब यहाँदेखि जान आँटेको, एकैचोटि गएर माथि भेट्नेछौँ। भ्लगमा रहँदै गर्नुहोला। सो अलर्ट गाइस, हामी चाहिँ अहिले पाल्पाको बस पार्कनिर आइसकेको छौँ।
तानसेन।
Welcome to Palpa bus park. हामीलाई स्वागत गरेको छन् यत्रोजना धेरै दर्शकहरूले हामीलाई स्वागत गरेछन्। धन्यवाद, धन्यवाद, धन्यवाद छ सबैजनालाई, धन्यवाद, धन्यवाद, धन्यवाद। हामीलाई चाहिँ भव्य स्वागत गरे पाल्पाको बस पार्कमा। अब हामी चाहिँ फेरि उकालो चढ्दैछौँ सरर। यति धेरै राम्रो खातेदारी भयो नि पाल्पाको बस पार्कमा, गाडीहरूले धेरै धेरै स्वागत गरिसकेको छन्, तर मान्छेहरूले हेऱ्यो भने बौलायो पागल भयो भनेर। हाय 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 हाय। फेरि एकजना युवा युवतीहरू हामीसँग रेसको सिलसिलामा अगाडि बढिसकेको छन्। अब यिनीहरूलाई चाहिँ केले च्याप्यो त्यो चाहिँ मलाई पनि थाहा छैन, तर यिनीहरू पनि एकदम गुले नै च्यापेको जस्तो अवस्था आइसकेको छ। हामीसँग आज रेस खेल्ने मान्छेहरू धेरै भयो के। स्कुटरवाला त्यो दिदी त कहाँ पुगेर गएर हगेर पनि भइसक्यो नि त्यो दिदीले त।
यता न, यता न, यता न, उता जाने होइन हामी।
हामीलाई कपाल त बब्बाल छ है, लामै तलैसम्म हो। मलाई फेरि लामो कपाल फेरि कति मनपर्छ, लामो कपाल।
ए ब्रेक लागेन बे।
ब्रेक लागेन भने फेरि गएर सिधै त्यहीँ ठोकिने हो ड्याङ्गै।
अब कता हो यार, कुन बाटो हो?
हामी त यता लेफ्ट साइड,
हाम्रो
हामी लेफ्ट साइडतिर जाने हो। सो गाइस, हामी चाहिँ आइपुगेका छौँ। हाम्रो यात्रा जारी नै छ, हाम्रो यात्रा पनि जारी छ, हाम्रो यात्रा पनि जारी छ, प्लस रेस पनि जारी छ। अब रेसरहरू धेरै भयो के, सब राइडरै राइडर छ। अघिको राइडर दिदी त गएर हगेर रिल्याक्स भएर बसियो होला नि तिनी आनन्दले। सो अलराइट गाइस, हामी चाहिँ कहाँनिर आयौँ भने कहाँ के भन्छ यसलाई, पाल्पा बतासे डाँडा अलि माथि छ, तैपनि हामी यो बतासे डाँडाको स्टार्टिङमा छौँ।
पाल्पा बतासे अलि
अनि नाक बुझिसक्यो अरे, चिसोले टोपी लाउनु पर्दो रहेछ। अब तपाईँले पछाडि त देखिसक्नु भएको छ दृश्य त, ओहो स्वर्ग कहाँ हेर्ने हो भन्ने जस्तो खालको छ के। देख्न सक्नुहुन्छ पछाडिको, देखिसक्नु भएको छ होला पछाडि कस्तो ठाउँ छ, कस्तो भ्यू छ। अब म यो मेरो फ्रन्ट भयो, अब तपाईँहरूलाई म क्यामेराको फ्रन्टबाट सरर देखाउँदैछु, हेरेर मनोरञ्जन लिनु होला। सरर हिमाल पनि देखिरहेको छ सरर, ओहो।
यहाँबाट खिच न, सही आएको छ यहाँ।
अलराइट गाइज, अहिले चाहिँ हामी जहाँको हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। ट्याक्क अब उकालो पनि चढ्दैछौँ, सगरमाथा चढे जस्तो फिल भयो अरे।
हेलमेट लगाएरै आएछु यार।
दाइले केही हुन्न क्या, हातमा साट्दैन। तलबाट भन्दा अझै भ्यू त बबाल यहाँबाट देखिँदो रहेछ क्या। उह सासु बढ्यो यार। हेर्नुहोस्, आँखालाई शीतल पार्नुहोस्, स्वर्ग जस्तो ठाउँ हेरेर। हिमालहरू पनि बब्बाल देखियो। केमा जाने?
माथि नै जाने।
अघि माथि जाने टपमा। हामी 5-7 जनाको त्यो कोही बाइकमा कोही स्कुटरमा अघि आएको थियो नि, त्यो सबजना यहीँ आउने रहेछन्। तल आएर बस्छन् सबैजना, सबै माथि निस्किदिएछन् कसैले मुतेर हगेर। अब एउटा त्यो अघि एउटा टोइलेटले अत्ताएर आएको दिदी पनि सायद यतातिर होलान्, तिनलाई भेट्न पाए त कुरा गर्नुहुन्थ्यो, तर भेटिएन। कस्तो फिल भयो थाहा? उकाली जाँदा उकाली जाँदा देखेँ मैले एउटा सुन्दरीलाई, सुन साइला दाइ हा हा हो। सासले चाहिँ पुगेन क्या, फोक्सो चाहिँ फुल्लियो। सो देख्न सकिन्छ त्यहाँ पनि आउँदैन थियो, त्यो सँगसँगै आएको क्या हामी तिनीहरू, हामी अगाडि पछाडि भएर। अहिले एकैछिनमा उस्ती पऱ्यो, म इन्ट्रोडक्सन पनि गर्न सक्छु तिनीहरूसँग। पहिला तिनीहरू माथि आउन दिउँ। उफ उफ, लास्ट थकै लागिसक्यो यार, मजा आयो। तर यहाँदेखि यहीँ रहेछ फाइनल चाहिँ। अब देख्न सक्नुहुन्छ यहीँ यो चारैतिर जे भने पनि जे गरे पनि जे भने पनि जे भने पनि बतासे डाँडाको डाँडा यहीँ हो। अब हामी चाहिँ यहीँसम्मको मात्र थियो आजको यात्रा। अनि खासै धेरै मान्छेहरू छैन, ऊ त्यहाँ परतिर हुनुहुन्छ त्यहाँ हाम्रो चेलीबेटीहरू। अनि पछाडि देख्नुहुन्छ हिमाल पहाड तराई कोही छैन पराई भन्न नमिले, तर पछाडिको नजारा चाहिँ बबाल छ कि त्यही हो भ्यू हेर्ने भनेको स्पेसल्ली त्यही हेर्नको लागि आएको। अब अलिकति भिडियो सिडियो बनाउनको लागि। अनि
फेरि मास्क फाल्यो, फेरि मास्क फाल्यो।
मास्क त मेरो झरिरहन्छ, त्यो मेरो मास्क होइन, तर मेरो मास्क अर्कै हो। अनि के छ तपाईँलाई अलिकति भनौँ न, कस्तो लागिरहेछ तपाईँलाई, मजा आयो?
एकदम रमाइलो लागिरहेछ मलाई। सुन्दर ठाउँ अनि यहीँ नजिकैबाट यसरी हिमाल देख्न पाइयो, एकदम मनै तरङ्गले खुसीले एकदम नाचु नाचु उडु उडु लागिरहेछ मलाई।
तरङ्गित भयो भनौँ न।
Thank you so much.
धन्यवाद तपाईँहरूलाई। अब चाहिँ हामी यहाँ बसेर यसो गिटार सितार हान्छ, त्यसको भिडियो आइहाल्छ, ल कन्टिन्यू हेर्दै गर्नु होला। अब म चाहिँ कहाँनिर जाँदैछु भने उतापट्टिको जुन यताबाट घाम लागिरहेको छ नि त्यो साइड देखाउन जाँदैछु। कति यता पछाडिको मात्रै हेर्नु, पछाडिको त हेरिसक्नुभयो, देखिसक्नुभयो तपाईँहरूले। अन्य पछाडिको पनि देखाउन पर्यो, अगाडिको पनि देखाउन पर्यो। अब हाम्रो चाहिँ त्यति साह्रो ठुलो भाग्य छैन, अब त्यस्तो पछाडि तलपट्टिकै देखिरह, अब त्यस्तो हाम्रो कहिले आउँछ त्यो। ओहो त्यहाँ छ के मजा त त्यस्तो। के भयो के भयो दाइ यार, यस्तो देख्नलाई पनि भाग्य अलिकति हुनुपर्दो रहेछ कि। अब भाग्य नै छैन, अब तिनीहरूलाई टार्गेट गरेर भिडियो खिच्न नमिल्ने। ओह हाम्रा पनि भाग्य रहेछन् भने कुनै दिन त्यसै गरी आउँला, बसौला, घुमाउला, खाउला, पिउला, दुःख सुखका कुरा गरेर भन्न नमिल्ने होइन। ठिकै छ। यता यो पनि स्वर्गै हो क्या, तर नेपाल चाहिँ अलिकति यहाँ मान्छेहरूले मात्र बेकार बनाएको कि खास नेपाललाई। अलरेडी गाइज अहिले चाहिँ हामी ट्याक्क बतासे डाँडामा छौँ, सरर चिसो हावा खाँदै मस्त वरपरको दृश्यहरू हेर्दैछौँ। कस्तो मजाको ठाउँ छ, आनन्द रिल्याक्स भइरहेछ क्या अहिले। अब यो यस्तो मौसममा आएर एउटा मलाई गीत गाउन मन लाग्यो। अब आवाज राम्रो नभए पनि फेरि म त गीत गाइदिइहाल्छु, मलाई त बालै छैन। हिम नदी जैयो माया सलल सलल, पहाड आए छेके पनि कलल कलल, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले, हिम नदी जैयो माया सलल सलल। सासै पुग्दैन यार। सो गाइज आजको दिन पनि रमाइलै भयो, राम्रै भयो भनौँ होइन। अब लगभग लगभग हाम्रो यहाँ बस्ने समय सकिन थालेको छ। अब हामी सायद निस्किन पर्ने हुन्छ एकैछिनमा।
Main कार्यक्रम बाँकी।
अझै मेन कार्यक्रम बाँकी छ यहाँ, अब भिडियो सुट भएको छैन, के गर्नु दुखै छ। सो गाइज अब चाहिँ गीत गाउनुहुन्छ दाइले, यत्रो बेर चाहिँ दाइको गीतको सुट सकियो। अब चाहिँ आइसकेपछि एक दुईवटा गीत त सुन्न पर्यो सिङ्गरसँग आइसकेपछि। अब let's see गीत सुनौँ, ल स्टार्ट गर्नु।
रेशम फिरिरी, रेशम फिरिरी, हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको।
मृग
रेशम फिरिरी, हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। अर्को पनि है त। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ तुङ्नाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध, मायाले बाँध मनको चरी, उडेर जाला बनै छोडेर, बनै छोडेर। तुङ्नाको धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो बनै छोडेर, बनै छोडेर। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, दुःख सुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
हल्लियो क्या क्यामेरा।
Thank you guys.
धन्यवाद छ तपाईँलाई गीत गाएर मलाई साथ दिनुभएकोमा। अझै कस्तो लाज लाग्यो।
नमस्कार, जतिजनाले पनि हेर्दै हुनुहुन्छ साथीहरू, भाइको च्यानललाई सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। प्लिज सबैले सब्सक्राइब गर्नु होला है त।
Thank you, धन्यवाद भित्रैदेखि आन्द्रा भुँडी फोक्सो कलेजो मुटुदेखि। अनि चाहिँ हाम्रो अब लगभग लगभग यहाँको के भन्नुपर्छ अरे, अब यहाँ हामी चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। अब कति भइसक्यो, 4 4:30 भइसक्यो होला सायद। अब हामी यहाँदेखि निस्किन्छौँ एकैछिनमा। अनि आजको ब्लग के कस्तो लाग्यो तपाईँहरू हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अब अन्तिम अन्तिम समयमा छौँ हामी यहाँ।
सबैले
ल लास्टमा एउटा गीत जाओस् न त ल।
सबैले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु है ओ सबैले रिक्वेस्ट गर्दछौँ हामी।